10 वर्षे सशस्त्र विद्रोहको समयमा विस्थापित भई बन्द अवस्थामा रहेका मोरङका 6वटा छोटी भन्सार कार्यालयहरू अझै सञ्चालनमा आउन सकेका छैनन्। सरकारले कार्यालय सञ्चालनमा नल्याएपछि सबै भन्सार नाकाहरू तस्करीमा प्रयोग भइरहेका छन्। भन्सारका भवन भने जीर्ण अवस्थामा छन्। तस्करहरूले छोटी भन्सार नाका हुँदै सीमावर्ती भारतीय बजारहरूबाट अवैध रूपमा सामान ओसार पसार गर्ने गरेका छन्। मोरङको तरिगमा छोटी भन्सार त 25 वर्षदेखि बन्द अवस्थामा छ। सो नाका सञ्चालनमा नआउँदा भारतको सोनामणि गोदाम र फारबेजगञ्ज बजारबाट नेपालतर्फ निर्वाध सामान आइरहेको छ।
इन्डियाबाट भन्सार हुँदा यताबाट ल्याउँदा सजिलो हुन्थ्यो हामीलाई। त्यही कारणले सरकारलाई यही आह्वान छ कि जुन अवस्थामा भन्सार थियो त्यो अवस्थामा गऱ्यो भने हामी आम जनतालाई सजिलो हुन्छ।
जहदा गाउँपालिका स्थित मधुमल्ला छोटी भन्सार कार्यालयको अवस्था पनि उस्तै छ। भन्सार कार्यालय स्थानीयको मकैको ढुँड र पराल थुपार्ने ठाउँमा परिणत भएको छ। चोरी पैठारी र तस्करी रोक्न नाका सञ्चालन गर्नुपर्ने स्थानीयले माग गरिरहेका छन्।
यहाँ बोर्डरमा हामी बसेको छौँ। बोर्डरको मान्छेलाई त अब मेन पहाडीबाट सामान ल्याउन पनि अप्ठ्यारो छ। भन्सार हुन राम्रो हुन्थ्यो हैन, भन्सार भइसकेपछि सबैलाई राम्रो हुन्छ।
त्यस्तै बुद्धनगर, नोचा, बरडङ्गा, चौकीघाट, डोरिया लगायतका छोटी भन्सार कार्यालय पनि बन्द अवस्थामा छन्। छोटी भन्सार हुँदै सीमावर्ती भारतीय सोनामणि गोदाम, फरबेसगञ्ज लगायतका बजारबाट नेपालतर्फ अवैध रूपमा मलखाद, खाद्यान्न, लत्ता कपडा, मेसिनरी सामान भित्रिँदा राजस्व समेत गुमिरहेको छ। द्वन्द्वकालमै विस्थापित भई बन्द अवस्थामा रहेका जिल्लाका विभिन्न 9 छोटी भन्सार कार्यालय मध्ये अहिले मायागञ्ज, रङ्गेली र डाइनिया मात्र सञ्चालनमा रहेका छन्।
तीनवटा छोटी भन्सार चाहिँ सञ्चालन भएका छन् र अन्य छोटी भन्सारको सम्बन्धमा विभागबाटै अध्ययन भइरहेको छ र कुन चाहिँ सञ्चालन गर्ने र अथवा अपग्रेड गर्ने भन्ने सम्बन्धमा विभागीय निर्देशनपछि चाहिँ।
छोटी भन्सारले 5000 रुपैयाँ भन्दा बढीको राजस्व सङ्कलन गर्न नपाउने हुँदा पनि तस्करी बढेको हो।